हेलो हेलो, स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। म सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ आज हाम्रो यता नयाँ घरमा आएको छु। त्यहाँभित्र हाम्रो टाइल लागेको छ, टाइल लाउँदैछ, त्यही भएर आएको टाइल लाउनको लागि। आज त गर्मी छ, कस्तो घाम लाग्छ हेर्नु न, आकाश चाहिँ कस्तो भएर छ घाम लागेर। यहाँ म यसरी शीतलमा बसिरहेको छु, यता बाहिर निक्लेको छुइनँ। अब चाहिँ म तपाईँहरूलाई हाम्रो घर देखाएको छु ल। फेरि कस्तो घाम लागेको छ, कस्तो भयो त हाम्रो घर, घाम लागेर कस्तो गर्मी छ। अब मैले चाहिँ यहाँ मसला बनाउनु पर्ने हुन्छ, मसला सोर्नु पर्ने हुन्छ। यता बाख्राहरू पनि बाँधेर रहेछ, कसको हो, छिमेकीहरूको होला। यहाँ म बल्ल सोर्छु। त्यो बोल्ने पनि नि के भन्नुपर्ने अरे, यसो घरहरू पनि देखाउने। अब चाहिँ म यहाँ बल्ल सोर्छु। आज कस्तो राम्रो देखिरहेको छ आकाशहरू चाहिँ, पानी पर्ने छैन, आकाश चर्किने गरेर घाम लागिरहेछ। हाम्रो नयाँ घर फाटहरू यस्तो देखिरहेछ, गाउँहरू यस्तो देखिरहेछ। आज घाम म बल्ल सोर्छु। ल मेरो फोन भिडियो बनाइदिउ यसरी, यहाँ यसरी। ल बोल्नु पनि बोल्ने, नमस्ते म सन्चै छु भन्दै बोल्ने रे। के बुझिनुहोस्, अब हाम्रो यिनी मसला बनाउनु लागेको छ खै त भनेको माथि घरहरू पनि देखाउनु, आकाशहरू पनि मलाई देखा गोरु कहाँ परेको। माथि मामालाई काम गरेको देखा, भित्रतिर गएर म भिडियो बनाउँदैछु अन्त म सन्चै छु भन्नु। माथि मामाले काम गरेको। अहिले चाहिँ हाम्रो मसला पनि बनाइसकेर टाइल लाउने काम सुरु भइसक्यो। हाम्रो चाहिँ टोइलेटमा यस्तो टाइल लगाएको छ, यस्तो खालको कस्तो माथि फुपाहरू कस्तो राम्रो देखिँदो रहेछ। हाम्रो ठुटे मिस्त्री, हाम्रो टाइल। फेरि हाम्रो मन्त्री सुतिरहेछ यहाँ, गृहमन्त्री फेन सेनलाई वरिपरि सुतिरहेछ त है, के भन्नु। अनि म अनि घाम लगाएर यहाँ गर्मी भएर बस्नु सक्ने अवस्थै छैन हेट टेरे। यो बाख्रा एउटा कराएको कराइ गर्छ, म्या कि म्या कतापट्टि हो यस्तो छ। अनि हेट टेरे। अघि एउटा चिसो लिएर आउनु पनि थिएन, कस्तो तिर्खा लाग्यो, एउटा चिसो लिएर आउनु थियो कि।
काम त छैन, चिसो खानुपर्ने अस्ति त मान्छे काटेर राख्नुपर्ने रहेछ, तर मसला काटेर राख्नुपर्ने रहेछ छिटो।
दिमाग भए पो यस्तोलाई त कसले मिस्त्री बनाएको होला कुन्नि।
अनि घर जानु हतारले छिटो छिटो छिटो
जहिले काम गर्दाखेरि बेलुका राति कि त 10-12 बजी पर
कि त बिहान होइन।
यस्तो मिस्त्री, यस्तो मिस्त्रीको त यसरी चाक बोपडा गर्नुपर्छ।
के को नाटक? विद्या कसम ढाँट्या होइन बोलाउनै आँट्या। यो टायर लगाइरहेको छ त नि। अझै लाग्ला जस्तो त एक दुई दिन त। मुनि कहिले लगाइसक्नु?
मुनिको 10 दिन लाग्छ।
बिचरा यो माछाहरूलाई यहाँ ठाडो परेर बस्नु परेछ। यिनीहरूलाई त भोक लागेर पनि आ आ गरिरहेछ।
सुताएर राखिदिनु त ठाडो पऱ्यो भने
पछि माथि सुताइराख्नु कस्तो राम्रो देख्दो रहेछ, पुरा लगाइसक्यो भने राम्रो देखिँदो रहेछ नि त।
कट्टाले।
लिनु त कति मलाई मात्रै काम गराएको
लेबर भनेको लेबर हुन्छ, मिस्त्री भने मिस्त्री, लेबरको यो काम गर्छु।
लु हौ, ठुलै बाटो ल्याउन होला यहाँ त कि यहाँ धुनु परेन त।
त्यो काटेको छ
आकाश राम्रो।
त्यो काटेको छ मुनिको, त्यो काटेको छ मुनिको लेयर।
के भन्छ? कुन काटेको? त कस्तो टाँसेको त। लेस्यो खाइस्यो आइस्यो नगरिस्यो। कसलाई देखाएको त्यस्तो कालो भुँडी चाहिँ? कुन छ गर्मी दिनभरि क्यारम बोर्ड खेल्दाखेरि गर्मी हुँदैन त?
फेरि ल्याएर
ल्याउँछ मन्त्रीले, म फेरि ल्याउँछु।
यस्तो गर्मीमा काम गर्नु परेछ।
ओहो कैसे कैसे लोग रहता है ये नेपाल में। इधर हेर्छु बेटा, इधर हेर्छु, हीरो एक फेरा।
फर्काउँछु कि पुपुको सिमेन्ट ल्याएर चाहिँ गिलो भएछ।
सिमेन्टीमा प्लास्टिकमा
मसला गिलो के बनाएको
नाटक।
के बनाएको
आफूले बनाएको विष पनि अमृत हुन्छ, अहिले बनाएको त अमृत पनि विष लाग्छ भन्थ्यो, हो रहेछ।
धेरै गिलो
जाऊ बनाएर ल्याऊ। बाटो ताइन नसकेको गोबु दिङदिङ जस्तो। अब त घाम गएछ, त्यो घाम झट्टै त्यहाँ लागिरहेको छ यस्तो चिलमा हेट्टेरिका। यता धानहरूलाई आनन्द भइरहेछ, हावा यताबाट त हावा भइरहेछ। आइज मेने मेने, आइज आइज आइज, कसले तँलाई कसले घाममा कसले, आइज आइज, तेरो एक सेल्फी हानिदिउँ ल। यहाँ हेर, मलाई हेर, ओइ मुर्रा यहाँ हेर न, ओइ एक सेल्फी हानिदिउँ। कपाल चाहिँ के तेरो? लु जा। हाम्रो धान हरियो भइसकेको छ, छिमेकीको, हाम्रो होइन छिमेकीको धान, छिमेकीको। यो बाख्रालाई खै गर्मी भएर किन कराएको कराइ गर्छ मेटेको मेटेको। यहाँ त बोडीहरू पनि रोपिसकेको रहेछ। हाम्रो घर कस्तो कालो आउँदैछ घाम नभएर, घाम हुँदा चाहिँ राम्रो देखिँदैन। चपक बेबी घर खाडाको बोट। आकाश पो राम्रो आउँदैछ पुरा ताइन तुई के खानु हो त्यस्तो। गर्मी गर्मी गर्मी, बाहिर निस्किन सक्ने अवस्था छैन।
मसला गिलो बनाएको फाले फाले गर्छ के गर्नु।
अर्को।
छ उयो पनि हो। ए अझ ल्याएर आउनु छैन रहेछ। म चाहिँ अब यहाँ सिमेन्ट लिएर आउनु पर्ने भयो, सिमेन्ट लिनु जानु पर्यो। सिमेन्ट पनि हिजो पानीले सबै डल्लो डल्लो परेछ हौ। यता त डल्लो परिरहेछ, के गर्नु नि म, के भन्नु यसलाई, के भन्नु के भन्नु के भन्नु, देउसुरे भन्नु होला, देउसुरे। एट्टेर मेरो हात सबै बिग्रिनु भयो फेरि। कर्नी लिएर आउनु थिएछ। क्या साह्रो तातो भएर फेरि यहाँ पनि आगो लागेछ क्या, आगो लागेछ। यो बाख्रालाई घाम भएर किन करा कराइ गर्छ यिनीहरू। गाई चाहिँ बोका हेर्ने हो। यसले तपाईँहरूले बोक्सिनुहोस् त। त्यो बाख्रा के साह्रो कराउँछ गर्मी भएर कि किन? म त त्यो मासु लगाएर मुखमा खुवाइदिनुपर्छ क्या, मासु खाँदै बस्छ। मेरो हात धुनु पर्यो। खै यता हेर्नु त, 100 रुपियाँ हानिदिन्छु आमाको। यता हेर्नु त, 100 रुपियाँ हानिदिन्छु म।
एक सेल्फी किन
फोटो क्या फोटो
फोटो किन?
मिस्त्रीको अब पोस्ट गर्नु परेन, भाइरल भएन मान्छेले यसो बोलाउनुहुन्छ काम गर्नको लागि। कैसा लगा मेरो मजा?
यस्तो काम चाहिँ गर्दैन,
बोलो बेटा, बोलो बोलो बोलो, एक बार बोलो।
म त बाध्यताले गरिदिनु परेको छ।
के को बाध्यता? कस्तो बाध्यता? मसला खतम खतम, टाटा बाई बाई। मसला सिद्धियो फेरि मैले मसला ल्याउनु पर्ने भयो। ए मसला त थोरै बनाएको थिएँ त आज त, यहाँ के हो थोरै फेरि बनाउनु पर्ने भयो। अब म मसला बनाउनुतिर लाग्छु है। त्यो त अब अलिक सुक्खा छ, अहिलेको त अलिक गिलो छ। मसला सके फेरि बनाउनु के गर्नु? के भन्नुहुन्छ? यो त चाहिँ सक्नु पर्यो त। के बनाउनु भएर रातभरि आउँछ क्या, तात बजाउनु सक्नु होला, खाना बनाउनुपर्छ गएर। यति मात्रै लाउनु होला, खाना पनि बनाउनु पर्छ नि त। आङबेमा खोइ के भएको बिरामी भयो के, भात पनि खाँदैन भुँडी जस्तो क्या। के के गर्नु हौ? मिस्त्रीज्यू भन्नुपर्ने अरे। अब काम गर्दाखेरि सजिलो चाहिँ के हुन्छ, खाना त कति अप्ठ्यारो हुन्छ, तातो खाना खाँदा मुख त पिर्सिन्छ भने चाहिँ अब यो काम त गाह्रै हो नि हौ। 1000 रुपियाँ त्यसै पाक्छ त, 1000 रुपियाँ चाहिँ हाम्रो आकाशबाट उठेर आउँछ पुतपुत यहाँ।
कहिले दिन्छ 1000 रुपियाँ?
अब अघि नै 2000 दिएँ मैले बिहान,
मेरो पैसा फिर्ता गर्नुपर्ने।
पैसा लिएर फिर्ता गरेँ त भने।
गिलो भएछ मसला सबै झरेर, यसलाई अलिक सुक्खा बना न भन्छु।
सुकै बनाएको त हौ, कोही सुकै छ त।
यो सुक्खा।
चलाएको चलाएको अब ढिङ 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 हानेर के हान्ने मलाई थाहा छैन है, म बोलिनँ, म गएँ। बाहिरको भिडियोहरू पनि लिन्छु गएर यता पर छिमेकीको घरहरू, गाडीहरू, आकाशहरू कस्तो राम्रो आएको, बिचरा चाहिँ बाख्राहरू, छिमेकीको घर, छिमेकीको आकाश बाकस, छिमेकीको जङ्गल, छिमेकीको बाइक, छिमेकीको स्कुटी, छिमेकीको कार, कस्तो राम्रो आएको आकाशको। हाम्रो घर सिक्को आँगन, हाम्रो कलर, हाम्रो रातिको भ्यू चाहिँ यस्तो भएछ क्या। रातबाट चाहिँ यस्तो देखिँदो रहेछ, रातो न पिरो
हाम्रो आङपेम्बालाई पनि देखा न कटु बिना कटु चाहिँ अघि नै कता मुतेर टुचो छैन।
कट्टु बिनाको।
अब आँखेमा हिँड्दै आउनु पर्ने तरकारी किन्नु हिँड्नु।
अब चाहिँ हाम्रो टायल पनि लगाइसकेन, अब रात पऱ्यो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। रात पनि पऱ्यो, अब घर खानापिना बनाउनु पर्ने हुन्छ। आजलाई चाहिँ मेरो भिडियो यति नै। कस्तो भयो, राम्रो भयो कि भएन, कस्तो लाग्यो, जस्तो लागे पनि हेरेर सपोर्ट गरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भने फेरि आएर गरिदिनु होला। Bye bye.